हेलो, हाई, नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा। यहाँहरू सम्पूर्णलाई आज पनि मैले एउटा रेसिपी लिएर आइसकेको छु, झिङ्गे माछाको अचार, ब्रुनाई माछाको अचार। त्यसको लागि चाहिँ मैले चाहिँ ब्रुनाई माछालाई चाहिँ धोइवरी चाहिँ मजाले सुकाएर चाहिँ यहाँ रेडी बनाइसकेको छु। यसमा चाहिने सामग्रीहरू पनि मैले यसरी सबै रेडी बनाइसकेको छु। र सुकेको खोर्सानी पिसेको, टमाटरको प्युरी, लसुन काटेको, तोरीलाई पिसेको, यहाँ चाहिँ जिरा, धनियाँ, मेथी, ज्वानो सबै चाहिँ भुटेर चाहिँ पिसेर यहाँ मैले टोकरीमा राखेको छु। यो पनि अदुवा अनि बेसार, यो भिनेगर, यो चाहिँ सिजवानको धुलो पनि मैले बनाएर यसरी राख्छु।
अदुवा।
अनि त्यस पछाडि चाहिँ धुलो खोर्सानी अनि नुन त यहाँ भइहाल्यो, आवश्यक अनुसार नुनहरू लाउने। त्यो चाहिँ मैले रेडी बनाइसकेको छु। यसको लागि चाहिँ मैले यहाँ तेल पनि बसाइसकेको छु। यहाँ चाहिँ अब म फ्राई गर्छु झिङ्गे माछालाई। माछालाई चाहिँ मजाले यसरी पाक्ने गरी चाहिँ फ्राई गरेर निकाल्नुपर्छ। म चाहिँ निकाल्छु। अब यो फ्राई भएर चाहिँ मजाको भएको छ, यस्तो ब्राउन कलर आइसकेको छ।
ब्राउन कलर आइसकेको छ।
यसलाई चाहिँ म निकालिदिन्छु। माछालाई चाहिँ मैले मजाले फ्राई गरेर चाहिँ निकालिसकेँ। अब चाहिँ म यही तेलमा चाहिँ लसुन फुराउँछु। लसुन पनि अब यस्तो भइसक्यो, ब्राउन ब्राउन कलर हुन थाल्यो। अब एकछिन फुराएपछि चाहिँ लसुन पनि निकालिदिन्छु। लसुनलाई यत्तिकैमा म चाहिँ निकालिदिन्छु। यसै तेलमा चाहिँ मैले यो अदुवालाई पनि फुराइदिन्छु। अदुवालाई पनि म यत्तिकैमा अब निकालिदिन्छु। यत्तिको भएको छ। धेरै खरिगयो भने पनि मिठो हुँदैन। म चाहिँ ठिक्कले खराएर चाहिँ ठिक्कको चाहिँ निकाल्छु। अब मैले चाहिँ लसुन पनि अदुवा पनि फुराइसकेँ। अब यही तेलमा चाहिँ मैले मसलाहरू चाहिँ फेरि पकाउँछु। टमाटर प्युरीलाई चाहिँ पकाइदिन्छु। यसलाई चाहिँ पाक्ने गरी मजाले पकाउनुपर्छ, किनभने यहाँ चाहिँ पानी पनि भएको हुन्छ नि त टमाटरमा।
यसको ब्राउनिस कलर आउनु भयो मम्मी।
यसलाई मजाले पकाउने। अब टमाटर प्युरी पनि अब यस्तो पाकिसक्यो। अब यसमा चाहिँ म मसलाहरू लगाइदिन्छु। टमाटर प्युरी चाहिँ अब मजाले पाकेको छ। यसैमा म यो मसलाहरू, पिसिराखेको मसलाहरू चाहिँ लगाइदिन्छु। जिरा, धनियाँ, मेथीको मिक्स हो यो चाहिँ, यहीँ पकाइदिन्छु।
मिक्सचर।
तोरी पिसेको लगाइदिन्छु।
मासु बनाउनु भए जस्तै देखियो त साइली मम्मी।
हो, रानी मासुको जस्तै यस्तै बनाउनु रहेछ। त्यस पछाडि मैले सिचुएन लगाइदिन्छु। सिचुएनको धुलो अलिक मजाले नै लगाइदिनु पऱ्यो चाहिँ।
सिचुएनको धुलो किन हाल्नुपर्ने मम्मी?
यसले चाहिँ मिठो बनाउँछ।
मिठो।
टेस्टी। यो खोर्सानी, Chilli flakes.
चिली फ्लेक्स।
त्यस पछाडि बेसार पनि यहीँ लगाइदिएँ त्यो स्वाद अनुसार।
बेसार।
किनकि माछामै आफ्नै नुन हुन्छ, ठिक्कले लगाइदिन्छु म चाहिँ।
खिचडी भएछ त मम्मी, खिचडी जस्तै, ढिँडो खिचडी जस्तै।
तेल कम भएछ, तेल धेरै भएको पनि राम्रो हुँदैन।
मेरो सुँगुरको मासुमा हाल्नु भएको छ नि अस्ति, त्यस्तै देखिँदैछ।
दामी है।
त्यतिखेर मलाई कस्तो मन परेको थियो।
अनि धुलो खोर्सानी लगाइदिन्छु अलिकति। अचार हो, पिरै खानुपर्छ अचार, पिरो बनाउँछु म।
चिली फ्लेक्स पनि हाल्नुभएको, त्यसो चाहिँ धुलै खुर्सानी पनि सबै।
धुले खोर्सानी पनि लगाइदिएँ।
धुले खोर्सानी हो कि धुलो खोर्सानी हो?
त्यस पछाडि भेनिगर पनि लगाइदिन्छु।
भेनिगर चाहिँ नबिग्रोस् भनेर होइन मम्मी?
नबिग्रोस् भनेर पनि, अनि अमिलो अचारमा त अमिलो पिरो मिठो हुन्छ नि त। यो यहीँ मिक्स गरिदिने।
मासु जस्तै देखियो त मम्मी, मासु।
फिस पनि मासु होइन त?
होइन हौ, लसुन र उतलाई के पो हौ नाम बिर्सिए, अदुवा।
अचारको लागि चाहिँ मसलाहरू सबै पाकेर चाहिँ रेडी भयो। अब यसैमा म चाहिँ यो लगाइदिन्छु, माछा मिक्स गरिदिन्छु अब।
सित्रा। अनि रेडी हुन्छ है ठुलो मम्मी।
अब चाहिँ मजाले मिक्स गर्ने। आहा, वाउ।
म त्यसको ग्रेभी र माछा दुइटै खान्छु।
राम्रो खिचन हल्लाई, कता कता हल्लाइ हिँड्दैछ। ल, माछाको मेरो अचार चाहिँ रेडी भयो। खाउँ खाउँ लाग्दो भयो, मिठो न मिठो भएछ। यो चाहिँ अब स्टोर गरेर 1-2 महिना, 3-4 महिनासम्म पनि खान सकिन्छ।
तर म चाहिँ छिट्टो खाने हो नि, सबै सकाइदिन्छु।
यसलाई चाहिँ म सेलाउन राखिदिन्छु। त्यस पछाडि चाहिँ बट्टामा हाल्छु एकछिनमा। यसमा चाहिँ म चाहिँ मसलाहरू चाहिँ सबै नापेर लाउँदिनँ, अन्दाज गरेरै सबै कुराहरू लाउँछु, अन्दाजी नै। मेरो चाहिँ तरिका त्यस्तो छ है गाइज।
भयो।
अब अचार चाहिँ सेलिएर बट्टामा हाल्नुलाई चाहिँ रेडी भयो। म चाहिँ अब यसलाई चाहिँ मजाले मोलेर चाहिँ बट्टामा हालिदिन्छु। अब
दुई चार पल्ट भनिदिइहाल्नु।
ल, रेडी भयो अचार।